कम्पाउन्ड लाएर गर्छ, कम्पाउन्ड लाग्छ।
त्यो हुन मात्रै बाँकी हो। आज भदौ 23 हो, भदौ 24 भोलि हुन सक्छ, त्यही हो कुरा।
गल्ती नै नभएको गल्तीलाई गल्ती गरे भन्ने त्यो अपराध होइन। तपाईँहरूले कम्पाउन्ड लाउन नदिएर रोकिएको ठाउँ हो त्यो, नदिएर त्यो दिने कम्पाउन्ड लाउने हो, तिमी कम्पाउन्ड लाग्छ।
महाराजले मलाई थाहा छैन यो कति बेला गयो भने कसैमाथि दोष थुपार्नुहुन्छ भने छैन।
तपाईँ पनि सबैले लाउनुहोस् गेरु वस्त्र, हिम्मत छ तपाईँ लाएर देखाउनुहोस्।
हो
ए इन्डियन गाडी नम्बर प्लेटवाला चाहिँ यहाँ मन्दिरभित्र प्रवेश गरेर चाहिँ अलिकति जनता आक्रोशित भएर चाहिँ यो कुरालाई चाहिँ अब वहीँ महाराजाबाट एउटा सम्बोधन गरिदिनु पर्यो भन्ने एउटा यहाँ भोइस आएको भएर चाहिँ
अनि यो गाडी चाहिँ यहाँ राख्न मिल्छ र?
नमिल्ने हो। त्यसकै लागि चाहिँ अब एउटा उहाँसँगै स्पष्टीकरण लिएर चाहिँ यो टुङ्ग्याइदिनु लागेको।
तिन चारवटा चाहिँ त्यो गर्भगृहमाथि टोइलेट छ, कोठै पछि टोइलेट छ, उहाँहरूले जे जे गर्दै हुन्छ क्या यहाँ।
मिस्टेक भयो भनेर बोल्नु भएन नि, उसले भन्नु पर्यो नि त।
किन त्यहाँ चाहिँ राख्न आउनु भएको अरे भन्ने कुराहरू आएको र एकचोटि चाहिँ हजुरले चाहिँ अब यो कुरालाई एक्सक्युज मागिदिनु पर्यो भन्ने यो जनताको पब्लिक भोइसको आएर यो कुरा राखिदिनु चाहिँ।
मन्दिरका पाहुना हुन्, मेरो चाहिँ चिनजानका महात्माहरू हुन् सबै, इलाहाबाद प्रयागराजबाट आउनुभएको हो। अब आउनुभयो, मैले कसलाई उहाँ आमोदलाई चाहिँ म त सोधेँ, अब त्यहाँ कोठाको व्यवस्था गरिदिनु, खानपिन गराइदिनु भनेर भने। अब कतिखेर आउनुभयो, के गर्नुभयो, त्यहाँ यहाँ गाडीको त्यो भित्र प्रायः म हुँदाखेरि गाडीभित्र ल्याउन मै दिन्न, मैले मना गर्ने गरेकै छ। अब तपाईँहरूले नै यसै गरी साइकलहरू आउँछन्, कुकुरहरू घुमाउँछन्, त्यो कुकुरको चाहिँ मैले सोधिरहनु परेको हुन्छ। त्यसमा यो विषय तपाईँले पनि यो कुरो चाहिँ यसै गरी उठाइदिनु होला, मलाई एकदम खुसी छु।
होइन यो सम्बन्धित
त्यो रहोस्।
यो अब बुढानीलकण्ठ मन्दिरभित्र गाडी पार्किङ हुने, पाहुनाका नाममा अमूर्त व्यक्तिहरू आएर भवनहरूलाई व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्ने, सार्वजनिक कार्यक्रम त्यही भवनबाट केही पनि गर्न नपाउने, सार्वजनिक कार्यक्रम गर्दाखेरि यहाँ भएका सेवा सुविधाहरू सार्वजनिक हितका लागि गर्दाखेरि अवरोध सिर्जना हुने मठबाट। महाराजले मलाई थाहा छैन यो कति बेला गयो भने कसैमाथि दोष थुपार्नुहुन्छ भने
यदि कसैले गल्ती गरेर गाडी लिएर आयो भने त्यो भयो भने त्यो ट्राफिकको नियम हो, ट्राफिक सही हिसाबले एउटा चिट काटिदिनुहुन्छ, त्यसमा कारवाही गर्नुहुन्छ, त्यसमा कुरो भएन।
होइन। यो ट्राफिकसँग जोडेको सामान्य विषयहरू रहेन महाराज।
तर यो कहिले भयो यो एकदम एकदम नर्मल, एकदम बहुतै सामान्य विषय हो।
ट्राफिकको सामान्य विषयहरू, ट्राफिकले अहिले यहाँ ट्राफिकले तपाईँ नो पार्किङ भनेको
गल्ती नै नभएको गल्तीलाई गल्ती गरे भन्ने त्यो अपराध होइन।
कसलाई देखाउनु दोषी कसलाई देखाउला भन्नु त, दोषी कसलाई देखाउनु त भन्नु नि त।
व्यवस्थापन समितिले नै गाडी आउनु भनेर त्यो गेट लगाएको हो। हामीले त वालै लगाउने तयारी गरेको हो, यही खानेले नदिएको। जो विरोध गर्न आइरहनु भएको छ उहाँहरूले नदिने हो। उहाँहरूले चाहँदाखेरि चाहिँ जे गर्न पनि पाइने व्यवस्था, मन्दिर व्यवस्थापनले चाहिँ केही पनि गर्न नहुने, सबै उहाँ पब्लिकलाई सोधेर गर्नुपर्ने त्यस्ता कुराहरू त सायद अब कहाँ कहाँ नियम होला मलाई थाहा छैन। जो चाहिँ इस्यु उठाइरहनु भएको छ मन्दिरभित्र बसेर चाहिँ यो भयो त्यो भयो भन्ने कुरो, के यो यसरी चाहिँ यहाँ डोनेसन बक्सा, यहाँ सनातन धर्म सेवा समाजको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, अहिले चाहिँ वडा सदस्य पनि हुनुहुन्छ, सायद नगरको चाहिँ न्यायिक समितिमा पनि हुन्छ लाग्छ मलाई। यो सनातन धर्म समाजले चाहिँ यहाँ बाक्सा राखेर खाने नियम कहिले देखेको छ? त्यो कोठा कहिले खोलिन्छ, कहिले युज हुन्छ र त्यहाँ त्यो चाहिँ अफिस युज गरेर बसिराखेको छ। यदि मन्दिरकै हितमा चाहने हो भने त यी सबै विषयहरू हितमा कुरो हुनु पऱ्यो नि।
सनातन धर्म सेवा समाज 2052 सालमा स्थापना नभएको भए तपाईँ मठको मठाधीश हुन पाउनुहुन्थेन। अहिले हिजो गुठी संस्थानले र नेपाल सरकारले जब बुढानीलकण्ठ मन्दिरलाई उपेक्षित गर्यो, स्थानीय व्यक्तिहरू हाम्रा अगाडिका पुस्ताहरूले स्थापना गरेको सनातन धर्म सेवा समाज हो। 72 सालमा जब तपाईँ यो भुइँचार यो घर क्र्याक भएर तपाईँ अहिले बिल्डिङ बनाउनु, त्यसको संरक्षण त्यो भवन सनातन धर्म सेवा समाजले गरे हो। स्पष्टै छ, 52 सालदेखि स्थापना समाज अहिले हामी रक्षात्मक निष्क्रिय छौँ। हामीले हिजो सार्वजनिक रूपमा गराएको ठाउँहरू भेटी भजनहरू अडिटिङ छ, चुनौतीका साथ भन्छौँ हामी। जब जिल्ला प्रशासन कार्यालय तपाईँहरू सामाजिक संस्थाको कामहरू अब यस्ता चन्दा सङ्कलन गर्ने कुराहरू तपाईँहरू गर्नु नगर्नुहोस्। हिजो तपाईँहरूले गरेको कामहरू ठिक छ, तर अहिले कानुनले निषेध गर्छ भनेपछि हामीले छोड्यौँ। हामी चुनौती दिन्छौँ, सार्वजनिक बसुन्, तपाईँ जुन ठाउँमा बस्नु आरक्षित कति वर्ष बस्नु त्यो सनातन धर्म सेवा समाजले बनाएको भवन हो, यता पनि तपाईँले विश्वास गर्नुहोस्, त्यो इतिहास तपाईँले मेटेर मेटिँदैन। मुद्दा पाएर बाहेक यहाँका सङ्घ संस्थाहरूको र यहाँका व्यक्तिहरूको अस्तित्व कति स्वीकार्नु भयो र सामान्य भाव राख्नुभयो। तपाईँ गेरु प्रश्नमा हुनुहुन्छ, तपाईँसँग स्वभाव भाव कति छ उहाँले आरोप लगाउने?
छिरो त्यसले त्यस्तो महाभारतै केही भयो भन्ने अवस्थै छैन। कसैले गल्ती गरेछ भने त्यसको एउटा चिट काटिदिउँ, उसलाई कारवाही गरिदिउँ, सिद्धियो। त्यत्रो म त भनिरहेको छु, वाल लगाइदिन्छु म त्यहाँ आउने नरे बाँस नबजे बाँसुरी।
राति 10 बजीसम्म तल त्यो पार्किङमा बाइक राख्ने ठाउँमा उनले के भने हामीले त्यहाँ राखेको थियौँ, त्यहाँबाट हामीलाई बोलाएर माथि राख्यौँ। उहाँले प्रश्न हामीले उहाँलाई सोधेर गरेको।
तर त्यहाँबाट माथि चाहिँ किन आयो भन्ने कुरा आयो, कसले आयो, के कारणले आयो भन्ने कुरा आयो क्या यो।
महाराजले मलाई थाहा छैन, मैले राख्न लगाएको छैन, कहाँबाट यो राख्यो भनेपछि अब आइन्दा राखिँदैन भनेर महाराजले भने सक्यो त विशेष त।
तपाईँहरूले कम्पाउन्ड लाउन नदिएर रोकिएको ठाउँ हो त्यो। नदिएर दिने कम्पाउन्ड लाउने हो, तिमी कम्पाउन्ड लाग्छ।
हामी दिँदैनौँ।
आफ्नै आफ्नै कुरा तपाईँको जे पनि आफ्नै कुरा हुने यो विषय छुट्टै होइन।
तपाईँले
जबरजस्ती गल्ती गराउने, आफै गल्ती गर्ने, उहाँले छिराएको गाडी, उहाँले छिराएर यो इस्यु बनाएको हो। यो त इस्यु हुने कुरा हो यो। उहाँको मध्येबाटै हो यो। उहाँहरूले मान्छे बोलाउनु भएको यो। गल्ती गराउने अनुसार गल्ती भयो होला नि, अलिकति मलाई हामी दिन्छौँ, हामी सुनिरहेका छौँ।
हामी सुरक्षित गर्छौँ, हामी सुरक्षित गर्छौँ, हामी सुरक्षित गर्छौँ, हामी स्थायी धर्महरू पनि सुरक्षित गर्छौँ, हामी धर्महरू पनि गर्छौँ।
तपाईँले त जरुरत छैन भन्नुपर्ने। म सुरक्षित गरिरहेका छौँ। मन्दिर सुरक्षित छ, मन्दिर एकदम सुरक्षित छ, मन्दिर बिल्कुल सुरक्षित छ।
गेरु वस्त्रबाट लगाएर हामी गइँदैन, गेरु वस्त्रबाट लगाएर हामी गइँदैन, छैन हो, लाउनु पर्दैन।
तपाईँले मलाई भन्नुपर्ने जरुरत छैन। तपाईँले जा भन्दाखेरि मैले जानुपर्ने छैन। तपाईँ पनि सबैले लाउनुहोस् गेरु वस्त्र, हिम्मत छ तपाईँ लाएर देखाउनुहोस्।
हामीलाई तामसिक बन्नु छैन, हामीलाई तामसिक बन्नु छैन, तामसिक बन्नु छैन हामीलाई।
तपाईँ गेरु गेरु नगर्नुहोस्, तपाईँ पनि लाएर देखाउनुहोस्। तपाईँको ताकत छ भने लाएर देखाउनुहोस्। तपाईँ पनि गेरु यो गेरु गाडी गर्ने कम्पाउन्ड लाउँछ। तपाईँले भएर हामी कम्पाउन्ड लाएर गर्छौँ, कम्पाउन्ड लाग्छ, लाउँछौँ हामी।
ल ल हामी पनि हेर्छौँ ल,
मन्दिर सुरक्षित छ, हामी कम्पाउन्ड लाउँछौँ।
कसले लाउँछ रहेछ हेरौँ।
हेरौँ त।
कसैको बाउको निजी सम्पत्ति होइन, कसले लाउँछ हेरौँ हाम्रो ल।